सबैजना टुसुक्क बसेर मुसुक्क हाँसेर कथा सुन्नु त एकछिन खसुक्क एकैछिन है त। जय शम्भो। ल मेरी आमा, हामी कहाँ थियौँ त भन्दा दक्ष प्रजापतिकी कन्याको विवाहमा थियौँ। दक्ष प्रजापतिले आफ्ना सारा कन्याहरूलाई विवाह गरेर पठाए। अब बचेकी एउटी कन्या थिइन्, ती कन्याको नाम के थियो भन्नुहुन्छ भने सतीदेवी। अब सतीदेवीको विवाह गर्ने बेला भयो। ए आमा बसेर भिडियो खिच्नु त ल। अब के भयो भन्नुहुन्छ भनेदेखि अब विवाह गर्ने बेला भयो। माता सती पनि भगवान भोले बाबाको ध्यानमा मग्न हुनुहुन्थ्यो। कसलाई दिउनी मेरी छोरी भनेर विचार गरिरहेका दक्ष प्रजापतिले विचार गरे, अब छोरी कसलाई दिने भन्दा सबैभन्दा उत्तम वर भनेको शिवभन्दा अर्को उत्तम वर हुनै सक्दैन भन्ने विचार गरेर तिनै शिवलाई प्रदान गर्नु पर्यो। तर कसरी गर्ने भन्ने विचार गर्दै थिए। त्यति नै बेला माता सतीले पनि तपस्या गर्नुभयो, यता आमाले पनि तपस्या गर्नुहुन्छ। भगवती जगदम्बिकाको तपस्या गरिसकेपछि अब भोले बाबा प्रकट हुनुभयो, प्रसन्न भएर लौ हुन्छ म विवाह गर्न बेहुलो भएर आउँछु भन्नुहुन्छ। के बेहुलो भएर आउने म हजुर आउनु पर्यो भने अब अहिलेको जमाना जस्तो फेसबुकमा परे जस्तो पार्वतीको ए भगवान शिवको परिहाल्यो सतीदेवी छ। अनि लौ हजुर आउनु पर्यो के माग्न भन्नुहुन्छ, माग्न आउनु पर्यो भनेको लौ हुन्छ जाऊ तिमी, म आउँला नि मागौँला। अब भगवान भोले बाबा आफै माग्न जानुहुन्न, ब्रह्मालाई पठाउनुहुन्छ, कहिले कहिले सप्तऋषिलाई पठाउनुहुन्छ, ए जाऊ न गएर मागेर ल्याइदिया भन्नुहुन्छ। मागेर ल्याइदिया भने ल्याएर हुन्छ, बेहुलो भएर त आफै जानुपर्छ भन्नुहुन्छ कि सप्तऋषिहरू। अब अरुन्धती सहित वशिष्ठ ऋषि के भन्नुहुन्छ भने ए मागेर ल्याएर हुँदैन हजुर, बेहुलो भएर चाहिँ आफै जानुपर्छ बेहुली लिन। हामी कुरो गर्नसम्म गइदिउँला, कुरो छिन्नसम्म गइदिउँला, तर हामी बेहुली नै लिएर आउँदैन भनेको बेहुलो भएर तपाईँ जान्छु नि। ल त्यसो भए जानुहोस् त भनेर अब कुरो छिने सबै थोक भयो, बेहुलो भएर जानु पर्यो भनेपछि भगवान प्रभु पनि भगवान शिव पनि बेहुलो भएर जानु भएको छ, नन्दीमा सवार हुनुभएको छ। भूत प्रेत पिशाच डाकिनी साकिनी घोर बेताल चण्डाल कति छन् कति जन्ती त हेर्नु, लावा लस्कर लागेका छन् जन्तीहरू। अब यस्तै भगवान शिवको बिहेमा जन्त जान भनेर सारा जन्ती लागे, सबैजना गएका छन्। अघि पछि नाच्दै कसैका टाउका छैनन्, कसैका खुट्टा 10वटा, कसैका हजारवटा हात छन्, कसैका हजारवटा टाउका छन्, कसैका आँखै छैनन्, यो आँखा हुने ठाउँ ट्याप्पै टालिया छ, कसैका कान छैनन्, कसैका मुख छैन। त्यस्ता छन् हेर्नु, डर लाग्दा डर लाग्दा देखेर अब बेहुलीलाई त त्यत्रो आपत्ति भएन, बेहुलीकी आमाले त जन्ती देखेरै मुर्छा पर्नु भएछ। राम राम, यस्ता ज्वाइँलाई दिएर पठाउने जसका अगाडि पछाडि यस्ता छन्, कोही टाउका बिनाका, कोही आँखा बिनाका, कोही नाक बिना, यो नाक हुने ठाउँै छैन, नाकको डाँडी नै छैन, सबै सट्टै भा, कसैको मुखै छैन, कसैको मुख यता पछाडि छ, कसैको यता मुख छ, कसैको चाहिँ टाउकै छैन, कोही टाउको मात्रै लड्दै लड्दै आँखाले यस्तो देखेर राम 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 मेरी छोरी यस्तालाई कसरी दिनु भन्नुहुन्छ। अब त्यति बेला सम्झाए, नारदले सम्झाए, हे आमा त्यसो होइन दिनुपर्छ भनेपछि अब विवाह भयो। विवाह भएर सुन्दर पाल्कीमा बस्नु भएको छ, माता सती आउनुभयो। अनि गृहस्थ धर्ममा दिव्य आरम्भ हुन्छ, गृहस्थीका साथमा बस्नु भएको छ, जीविका आर्जन गरेर माता सतीका सामनेमा अत्यन्तै सुन्दर ढङ्गले प्रेम हेर्नु। बिहे गर्ने बित्तिकैको प्रेम कति हुन्छ थाहा छँदैछ होइन, बिहे गर्ने बित्तिकै हुन्छ नि नयाँ नयाँ बेहुला बेहुलीको प्रेम त ए बाबा सँगै खाने सँगै हिँड्ने, ए मेरो हजुर भनेको छ, ए सँगै अँगालो मारेर हिँड्न पाए नि हुन्थ्यो भने झैँ गर्छ, हात समातेर हिँडेको छ। भगवान् भोले बाबा पनि त्यस्तै मेरो आमा अब सँगै हिँड्नु भएको छ, सँगै बस्ने सँगै खाने। अनि यस्तै गरी विवाहको त्यो दिव्य महिमा बढ्दै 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 गयो, समय बित्दै बित्दै गयो। तर हाम्रो प्रेम जस्तो छैन भगवान भोले बाबाको माता सतीका साथमा। हाम्रो चाहिँ बिहे गरेको एक महिना बितेपछि अलिक थोर, 2 महिना बितेपछि अझै थोर, छोरो जन्मेपछि अझै कम, त्योभन्दा अझै कम हुँदै हुँदै जान्छ नि हजुर। अनि छोराछोरीको बिहे गरेपछि फेरि थपिँदै थपिँदै जान्छ अरे। अब त्यतापट्टिसम्मको चाहिँ अनुभव छैन मलाई। जय शम्भो। अब यसरी बिहे गरेपछि बिस्तारै बिस्तारै घट्दै क्रममा भएको प्रेम जस्तो होइन, भगवान शम्भुको प्रेम एक नासको छ, सदा सर्वदा बराबरी उति नै प्रेम गर्नुहुन्छ मातालाई, बराबरी प्रेम छ। एक दिनको कुरो हो, एक समय के भयो त भन्दा ब्रह्माले एउटा ठुलो क्षेत्रमा बोलाउनु भएछ सबैजनालाई, सारा ऋषिगणहरू सबै देवताहरू पनि आए, सारा ऋषिहरू आएका छन्, सबै देवता आए, ब्रह्मा विष्णु महेश्वर सारा देवताहरू आएका छन्। अनि त्यो यज्ञमा, त्यो सत्रमा, त्यो सभामा अन्तिममा दक्ष प्रजापति चट्ट।
होइन, राजा भएर हुँ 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 गर्दै आउँछ होइन। म ठुलो हुँ भन्ने लाग्ने मान्छे त्यस्तै हुन्छ होइन, मलाई नमस्कार गर्छ है गर्दैन, यसले गरेर गरेर भनेर हेर्दै हेर्दै यसले चाहिँ गर्दैन मलाई नमस्कार भन्दै हुँ हुँ गर्दै आउँदैछ। अब खै खै गरेर नाक खड्याएर आएको दक्ष प्रजापति आउने बित्तिकै सबैजना ओ महाराज आउनुभयो, उठ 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 भनेर सबैजना उठे, सबैले नमस्कार गरे, ओहो हाम्रा महाराज आउनुहोस् आउनुहोस् महाराज भने हामी सबै यसो यसो गरे आछन्। अब ऊ पनि खुसी हुन्छ कि सबैले नमस्कार गरे त खुसी भयो नि त, सबैले उठेर सम्मान गरे, आउनु आउनु भने आछन्, सबै डराए डराए जस्तो गरे आछन् भनेर दक्ष प्रजापति सबैलाई यसो गर्दै बाङ्गा बाङ्गा आँखाले हेर्दै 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 भित्र पस्यो। जसै पल्ला छेउमा पुगेको त के देख्छ भन्नुहुन्छ भने ब्रह्मा विष्णु र महेश्वर त गजक्क परेर बसिरहेछन्, उठेन हान्न स्वागत गर्न। अब नउठेको देखिसकेपछि अब दक्ष प्रजापतिको पारो तातो, पारो तात्नु भन्दैन, कन पर कन्सेर तातेर चाहिँ आज यो के पारा हो? राजा भएपछि फेरि देख्दैन कि कसैलाई देख्दैन, आफू ठुलो हुँ भन्ने घमण्डले मदले मत्त भएको व्यक्तिले संसारमा कसैलाई देख्दैन। आज के पारा हो, आज मेरा सामनेमा यी तिनटै बसिरहेछन्। अनि यसो हेर, तिनटैमा एउटा त बाउ हुन्, ब्रह्मा त बाउ हुन्, यी अर्का हजुरबाबु, यो ज्वाइँ चाहिँ के हो? मैले छोरी दिएँ, गृहीत्वा मृगसावाक्षी पाणी मर्कट लोचन, आज मेरी मृगनयनी छोरीलाई ग्रहण गरेर यो मर्कट लोचन भनेको यो बाँदर आँखाले उठेर पनि मलाई स्वागत गरेन। कमसे कम लौ ससुरा आउनु भएछ नमस्कार भनेको भए हुन्थ्यो, वाचाप्य अलङ्कृतम वाणीद्वारा मात्रै बोलेको भए पनि हुन्थ्यो, होइन भने पनि उठेर स्वागत गर्दा पनि के बिग्रिन्थ्यो? त्यो पनि गरेन, केही गरेन, गजक परेर बसिरहेछ। हेर यो त कति निर्लज्ज रहेछ। चिता भस्मालेप, चिताको भस्मको आलेप गरेर बस्नेवाला, चिताको भस्म लगाउनेवाला, बाघको छाला र नागको माला लगाउनेवाला, आज यसले मेरो अपमान गरे, यसलाई म छोड्दिनँ, जा श्राप दिन्छ, श्राप दिन्छ, हेर्नु श्राप दिन्छ। आज तँ चाहिँ के भइजास् त भन्दा शिवापदेश यशिवः, जसले शिवको उपदेश गर्दछन्, जसले शिव सम्बन्धी दीक्षा लिन्छन्, यिनीहरू सबै अधार्मिक भइजाउन् भनेर श्राप दियो, तत्त्व विमुख भइजाउन् भनेर श्राप दियो। यो देखेर नन्दीलाई रिस उठ्यो, ए मेरा स्वामीलाई श्राप दिने त आज म तँलाई छोड्दिनँ भनेर नन्दी जुर्क उठेर हातमा पानी लिएर चाहिँ श्राप दिइहाले, ए मूर्ख ब्राह्मण, तैँले तिमीहरू ब्राह्मणले के विचार गरेका छौ? जाओ तिमीहरू पनि वेदबाट विमुख भइजाओ, वेद तत्त्वको ज्ञान तिमीहरूलाई हराओस्, कर्मकाण्डमा लागिजाओ भनेर श्राप दियो। ल मेरी आमा, तिमीहरू त के हो त भन्दा वेदबाट विमुख भइजाओ भनेर श्राप प्राप्त गरेपछि अब त्यो पछाडि त दुईजना उसलाई फेरि भृगुलाई रिस उठ्यो, ए बाहुनलाई श्राप दिने तिमी को हौ, तिमीलाई छोडिदिनु भन्छन्। भृगु उठे। अब एकादशमा श्राप दिन लागे। यही बीचमा भगवान भोले बाबाले विचार गर्नुभयो, अब यसरी धेरै समय बसिरहनुहुन्न, जान्छु भनेर भोले बाबा जुत्ता उठ्नुभयो अनि अगाडि लाग्नुभयो, बाटो लाग्नुभयो। भगवान शङ्कर बाटो लागेपछि उहाँका नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच डाकिनी साकिनी घोर बेताला चण्डाला यी सबै गणहरू पछि लागे, सारा गणहरू पछि पछि गए। यता भगवान भोले बाबा पनि अघि अघि जानुहुन्छ। तर अब माया हेर्नु है, प्रेम श्रीमान श्रीमती बीचको प्रेम कस्तो भयो भन्नुहुन्छ भने अब यति भइकन पनि भगवान शम्भुले घरमा आएर तेरा बाउले मलाई यसो भन्नु भएन। आफ्नी पत्नीलाई दिउँसो त्यत्रो गरे छ नि त, बाउले ससुराले अपमानित गरेका छ, तर भगवान भोले बाबाले घरमा आएर एक रति पनि भन्नु भएन कि तिम्रा बाउले मलाई यसो भने, तेरा बाउ उस्ता, तेरा बाउ यस्ता। हामी त भन्थ्यौँ पनि होला होइन, ससुराले त्यसो भने तेरा बाउले यसो भनेको गरेर गर्छ। तर भगवान भोले बाबा मस्त हुनुहुन्छ। आएर जति प्रेम थियो पहिले त्यस्तै प्रेम बढिरहेछ, हेर्नु सबैको प्रेम त्यसरी नै बढिरहेछ। समय बित्दै बित्दै गयो, माता सतीका साथमा प्रेम बढेको छ। अब समय बित्दै गयो, एक दिन यता अब दक्ष प्रजापतिलाई त रिस उठ्या छन्, यसले मलाई अपमानित गर्यो, यसलाई म छोड्दिनँ भन्छ, गर्छ। कसैसँग रिस उठ्यो भने त्यही हुन्छ होइन। तल्ला घरका, ए हजुर तल्ला घरकाले आलीको घाँस धेर काटिदियो भने होइन, यतापट्टि आलीको घाँस धेर, मेरो माथिल्लो आलीको घाँस काटेछ, यसलाई छोडिदिनँ भनेर हामी भन्छौँ भने यसलाई चाहिँ मार्नु त्यसको भनेर भने जस्तो है। हेर्नु अब के भयो भन्नुहुन्छ भनेदेखि यता यो दक्ष प्रजापतिलाई पनि चोर चोर भएको छ, यसलाई चाहिँ म छोड्दिनँ भन्छ। यो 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 शिव भन्ने शिव, यसलाई मैले जाने भन्छ, मुरमुरिया छ त त्यसलाई मुरमुरिरहन्छ। कसैले केही भन्नु भने त्यो शिवलाई भन्छ अब भन्छ, मुरमुरिन्छ। यता केही भन्नु भने गर्छ, उता गएर गर्छ, आँखा पल्टा गरेर बसिरहेको थियो। समय बित्दै बित्दै गयो हजुर। अब एक दिन त उसले विचार गर्यो, अब अर्कालाई के, म आफै एउटा ठुलो यज्ञ गर्छु, त्यसमा शिवलाई बोलाउँदै बोलाउँदैन भनेर शिवलाई अपमानित गर्ने यज्ञ आरम्भ गर्यो। जय शम्भो। अब दक्ष प्रजापतिले शिवको द्वेष गर्न लाग्यो, शिवलाई विद्वेष गरेर शिवको विद्रोहमा एउटा यज्ञ गर्न लाग्यो। यही शिवको द्रोही बनेर शिवलाई चाहिँ निम्ता गर्दिन, सारा देवताहरूलाई निम्ता गर्छु भनेको छ। सारा देवताहरूलाई निमन्त्रणा पठायो। उसका जति पनि कन्याहरू थिए, जति पनि छोरीहरू थिए, आमा सबैलाई चिठी पठायो, सबैलाई चिठी पठायो। अनि के भन्छ भने चिठी, हामीले यहाँ पुराणको चिठी हजुरहरू समक्ष आयो होला नि त, नआए एफएमबाट कहाँ कहाँबाट सुन्नु है, त्यस्तै चिठी लेख्या। अब हामीले चाहिँ के लेखेको छ चिठीमा, आउनु है एक महिना भोलि यो शिव महापुराण लाग्दैछ, 1 गतेबाट 32 गते लेखेको थिएँ, 31 गते है, साङ्गे चाहिँ 31 गते हुन्छ है। हजुरहरूलाई अहिले भनिहालेँ मैले, यहाँ 32 गते देखेर नझुकिनु होला, हाम्रो साङ्गे 31 गते हुन्छ। 31 गतेसम्म शिव पुराण लाग्दैछ, सबैजना आउनु होला। यहीँ बस्नु मन लाग्ने यहीँ बसेर सुन्नु होला, होइन घर जानु मन लाग्ने बिहानको खाना खाने गरेर आउनु है भनेर निम्तो गरेको थियो कि हामीले। हजुरहरू समक्ष निम्तो कस्तो पुग्यो, हामीले चाहिँ निम्तो त्यस्तो गरेको थियो। अब त्यस्तै निम्तो गर्ने पत्रमा त्यसले दक्ष प्रजापतिले चाहिँ के निम्तो गर त भन्नुहुन्छ भने सबै आउनु, अब तिमीहरू आयो भने तिमीहरूलाई यति यति सुनका थुप्रा दिउँला होइन भनेको तिमीहरूलाई धेरै दक्षिणा दिउँला, तर एउटा काम गर्यौ भने तिमीहरू आइसकेपछि शिवसँग मेसेजमा पनि बोल्न पाइँदैन, फोन पनि गर्न पाइँदैन, वाट्सएप मेसेन्जर केहीमा बोल्न पाइँदैन शिवसँग। शिव सम्बन्धी कोही भूत प्रेत आए अथवा सतीदेवी आइन् कोही आयो भने तिनीहरूसँग जो बोल्छ त्यसले खाना पनि पाउँदैन, सुत्न ओछ्यान पनि पाउँदैन भनेर भन्थ्यो। सबैजना मक्ख। अब किन गाउँका मान्छे त त्यस्तै हुन्छन् हेर्नु, अब जोसँग शत्रुता छ दुश्मनी छ त्यसैसँग कुचकुच चलाउन गइरहन्छन्। अब गाउँलेहरू पनि जति पनि स्वर्गबाट आए अप्सराहरू देवताहरू सारा कैलाश मार्ग भएर आए, कैलाश मार्ग भएर सबै शिव पार्वतीका त्यही दिव्य क्षेत्र भएर आए, सारा आएका छन् देवताहरू उडेर यता के भन्छ सती मातालाई थाहै छैन, होइन कहाँ हिँडेका भनेर मुख फर्केर सोध्नुहुन्छ, ए कहाँ हिँडेका देवता हो। अब विमान रोकेर उनीहरूले भने, हे तिमीलाई थाहा छैन, तिम्रो माइत नै हामी, तिम्रा बुबाले यज्ञ गर्दै हुनुहुन्छ एउटा ठुलो यज्ञ, बोलाउनु भएन कि क्या हो भनेर सोध्छन्। माता सती भन्नुहुन्छ, ए त्यहाँ जाओ जाओ मलाई थाहा थियो त म आइहाल्छु नि भन्नुभयो क्या। हेर्नु है कस्तो लीला गर्नुहुन्छ, त्यहीँ हो भने त जाओ जाओ मलाई थाहा छ म आइहाल्छु नि भनेर भन्नुहुन्छ। त्यो हुन्छ माउ भनिसकेपछि हो आउनुहुन्छ भनेको आउँछु, लु जाओ तिमीहरू भनेर भनिसकेपछि अब यताबाट माता सती के गर्नुहुन्छ त भन्नुहुन्छ भने जय शम्भो श्री हरे, हेर्नु अब आइहाल्छु नि भनेर भन्नुभयो, आउनुहुन्छ भने हामी जान्छौँ भनेर यता देवताहरू गए। अब तर माता सतीको मनमा अत्यन्तै चिन्ता छ, होइन के पारा हो, होइन मेरा बुबाले मलाई धेरै माया गर्नुहुन्थ्यो, आज मलाई किन बोलाउनु भएन, त्यत्रो यज्ञ हुँदा पनि बुबाले मलाई बोलाउनु भएन भनेर अत्यन्त चिन्तित हुनुहुन्छ माता सती। अनि गएर आफ्ना श्रीमानका सामनेमा भगवान भोले बाबाका सामनेमा गएर सेवा गर्न लाग्नुभयो। चरण सेवा हुन्छ नि, चरण सेवा भन्छ नि हजुर, अहिले भनौँ भने त खुट्टा खिच्ने भन्छन्, त्यो होइन बुढाको चरण सेवा, पतिदेवको चरण सेवा गर्न लाग्नुभयो। अब चरण सेवा गर्दा गर्दै भगवान भोले बाबा भन्नुहुन्छ, होइन सती के भयो तिमीलाई, दिउँसो मासा होइन, अरू बेला त साँझ परेपछि यसो तेल लगाएर सेवा गर्थ्यौ, अहिले त दिउँसै गर्दैछौ भनेको होइन प्रभु, पत्नीको धर्म भनेकै श्रीमानको चरणको सेवा गर्नु हो भनेको दिउँसो होस् कि राति होस् जति बेला भारी सेवा गर्छु भनेको राम राम तिमीले सेवा अत्यन्तै धेरै गरिरहेछौ, आज त सेवा पनि धेरै गरिरहेछौ भनेको के छ होला मनमा भने त्यस्तो हुन्छ अरे कि श्री हरे। हेर्नु हाम्रो चाहिँ होइन अरू कसैका हजुरहरू चाहिँ होइन, अरू चाहिँ के गर्छन् अरे भने श्रीमानसँग केही लिनु छ केही माग्नु छ भने ए हजुर चिया खानुहुन्छ कि के खानुहुन्छ, आज खाजा के खाउँ यसो खाउँ है भनेर लपक्कै पारे खाजा पनि खान्छ के पनि। अब त्यति बेला बुझ्नु अरे हजुरहरू होइन नि, फेरि अर्कैतिर कुरो गर्दैछु त माथितिरको त चैनपुरतिर कुरो गरे यहाँकालाई भने होइन हजुर। अब त्यस्तो भने यत्तिकै बुझ्नु अरे मेरी बुढीलाई आज पक्का पनि केही चाहिएछ भन्ने बुझ्नु अरे। त्यस्तै माता सतीले भगवान् भोले बाबाले पनि बुझिहाल्नु भयो, होइन आज धेरै सेवा गर्दैछौ नि भनेको के हो सेवा भनेको होइन हजुर म त सेवा गर्ने मेरो त धर्म हो, धर्म पनि धेरै निभायो भनेको होइन प्रभु, के चाहिएको छ भन भनेको प्रजापतेस्ते श्वशुरस्य साम्प्रतम निर्यापितो यज्ञ महोत्सव किल। प्रजापतेस्ते श्वशुरस्य साम्प्रतम, ससुरस्य तपाईँका ससुरालीमा ससुराले प्रजापतिले दक्षले चाहिँ यज्ञ गर्दै हुनुहुन्छ अरे त, होइन हामी त्यहाँ नजानु, वयं च तत्र वृषराम वामते, हामी पनि जाउँ न त्यहाँ, हामी पनि त्यहाँ जाउँ न भनेर यस्ता प्रकारले भन्नुभयो सती माताले। भगवान भोले बाबा भन्नुहुन्छ बोलाएको छ, बोलाएको छ भनेको अब बोलाएको छैन होला, बोलाउनै पर्दैन, आफ्ना घरमा बोलाउनु पर्छ र ससुराली भनेको त आफ्नै घर हो, आफ्ना घरमा बोलाउनै पर्दैन, जाउँ भनेको होइन, जाउँ आवा भेपी कस्तो जाउँ न भन्नुहुन्छ, आमा त जानु नबोलाई त जान्न भनेको जानुपर्छ। हेर्नु आफ्ना घरमा जाँदा केही हुँदैन भनेको यस्तो यस्तो कारणले नबोलाएको हो। पहिले तिम्रा बुबासँग मेरा ससुरासँग मनोमालिन्य भएको थियो, यो यो कारणले नबोलाएका हुन् भनेको त्यसो भए त जानै पर्छ। त्यसै नजाने हो भने चाहिँ नजाउँ, तर मनोमालिन्य भएको छ, मनमुटाव भएको छ भने जानै पर्छ। गाउँलेले देख्दा नि के भन्छन्, हेर ज्वाइँ ससुरा झगडा गरेका अझै कुरो मिलेर रहन्छ भन्छन्, यसैले देखाउनैको लागि भए जानुपर्छ, ङिचे कहाँ हाँस्नुपर्छ घर भनेपछि त होइन छेउमा गएर ङिच्चा हाँसे जस्तो कमसेकम ए आएछन् मनमालिन्य रहन्छ भन्छन् भनिसकेपछि लौ जाउँ भनेर माताले भन्नुभयो। भगवानले निषेध गर्दा पनि नटेरिसकेपछि दैवको लीला जे होला लौ जान्छौ भने के गर्नु त जाऊ भनेर सती मातालाई पाल्कीमा बसाएर सारा भूत प्रेत गणहरू पिशाच डाकिनी साकिनी सबैजना अगाडि पछाडि लागेर माता सती पाल्कीमा बस्नु भएको छ। अनि त्यहाँबाट आउनु भएको छ माता सती, वरिपरि भूतगणहरू सबैजना आएका छन्। भगवानको त्यो दिव्य लीलालाई हामी श्रवण गरिरहेका छौँ। भोले बाबा आज आफ्नै दरबारमा बस्नु भएको छ सती माता भने आउनुभयो दक्ष प्रजापतिका यज्ञमा। जय शम्भो श्री हरे। दक्ष प्रजापतिका यज्ञमा आउनु भएको छ माता सती। अनि यज्ञमा जसै प्रवेश गर्नुहुन्छ कसरी आउनुभयो भन्ने कथा यहाँ अगाडि आउँछ। अत्यन्तै सुन्दर रूपमा आउनु भएको छ। सुनै सुनले जडित भएको पाल्कीमा बस्नु भएको छ। अनि त्यो पाल्कीमा पनि वरिपरिबाट दास दासीहरूले सेवा गरिरहेका, सारा दास दासीहरूले पङ्खा हम्किरहेका, यो देखेर सतीका बहिनीहरू त के गर्छन् अरे हेर यसले त यस्तो हुन्छ नि। अहिले पनि यहाँ चाहिँ के भन्छ, रानी महारानी छड्के बाङ्गे लाएर आयो भने पल्ला घरको हेर त्यसले देखायो कि मलाई देखाएर हल्लिँदै हिँड्छ भन्दैन। त्यस्तै हजुरहरू भन्नुहुन्न कि हजुरहरूका पल्ला घरका भन्छन्। त्यस्तै आज के भयो भन्नुहुन्छ भनेदेखि माता सती अब टक आउनु भएको छ पाल्कीमा बसेर गर गहनाहरूले सुशोभित भएर सुनै सुनको पाल्की बोकाएर अनि त्यहाँबाट विभिन्न प्रकारका झल्लरहरू लगाएर आउनुभएको माता सती अब के भयो भन्नुहुन्छ भनेदेखि देखेर यिनीहरू चल्न लागेर दिदीबहिनीहरू हेर यसले देखा कि हामीलाई बाउले यिनलाई चाहिँ बोलाएकै थिएन, नबोलाएको यसको भन्छ, कोही बोल्दै बोल्दैन, परपरै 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 गर्छन् क्या सबैजना। यसलाई देखिनु पर्यो भने हामी हुन्छ नि, कोही यस्तो मान्छे आयो यहाँ भने त्यसलाई नमस्कार गर्नुभन्दा त बरु यताबाट जान्छ भने यता छिरो भने यताबाट निक्ल्यो, उता छिरो भने यताबाट गयो, गर्छन् गर्दैन हामी। त्यस्तै यसलाई चाहिँ नमस्कार गर्नुभन्दा त बरु यतै जाने होला, उता उतै उता उतै भागिला राम छोरी चाहिँ बहिनी ज्वाइँहरू छक्क पर्नुभयो के पारा भन्दै छिर्नुभयो। जसै भित्र प्रवेश गरेर अरू देवताहरूलाई विचार गर्दा उनीहरू पनि त्यसै गर्छन्। माता भए ठाउँमा जानुभयो, माताले चाहिँ अलि विशेष गरी मेरी छोरी आइछ भनेर सम्मान गर्नुहुन्छ। अब बुवा भए ठाउँमा जान्छु, बुवा त फेरि छोरीको धेरै माया गर्ने को त भन्दा बुवाहरूको माइत होइन, बुवा माइतमा धेरै माया गर्ने भन्छन् कि बुवा सकिएपछि मेरो माइती नै सकियो भन्छन्। आमा भए पनि बिस्तारै बिस्तारै कम हुन्छ अरे दाजुभाइ भए पनि। त्यसैले बुवाले धेरै माया गर्नुहुन्छ। आज मलाई बहिनीदेखि नै माया गर्नुहुन्थ्यो, आज मैले मेरा बुवा हुनुहुन्छ जान्छु भन्दा बुवा भए ठाउँमा गएको त हुँ गरेर यसरी कर्क्याहाले आयुष भन्छन्। आएँ बुवा भनेको ए बस त्यसो भए त्यो त आएन होला नि, को त? त्यही भूत प्रेत पिशाचलाई पछि लाएर हिँड्ने बाघको छाला माघको लाउने नागको माला लाउने त्यही भने ती त मेरा स्वामी हुन्, तपाईँका ज्वाइँ हुन् भनेको के को ज्वाइँ हुन् त? त्यस्तालाई ज्वाइँ भन्नुभन्दा त बरु भन्छ दक्ष। यो त छक्क पर्नु। अब उसले त निन्दा गर्न लाग्यो। हेर्नु हजुरले भगवान शिवलाई नबोलाएको यज्ञ, जुन यज्ञमा भगवान शिवलाई बोलाउनु भएको छैन त्यो यज्ञ परिपूर्ण कहिल्यै हुँदैन, यसैले बोलाउनुहोस् भनेको त त्यसलाई बोलाउने त्यो चाहिँ भनेर के के भनौ भनौ नाना थरीले गाली गर्यो दक्ष प्रजापतिले। नाना थरी गाली गरेपछि ओहो यही स्वरूपले बस्न म सक्दिनँ, म भगवान भोले बाबालाई निन्दा गरेको यो शरीर लिएर बस्न सक्दिनँ भनेर तुरुन्तै माता सतीले शरीरलाई त्याग गर्नुभयो। माता सतीले त्याग गरिसकेपछि हाहाकार मच्यो, जय शम्भो श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको श्री हरे। ल एउटा भजनमा नाचौँ, त्यो पछाडि अगाडिका कथा सुन्नु है। हुन्न किन नाच्ने? नाचौँ के श्री हरे। सबैजना उठेर नाच्ने है त। नाच्दा चाहिँ छम छम नाच्नु होला।
भक्तवत्सल भगवानको, मनकामना माताको, शाम्ब सदा शिव भगवानको।
के भन्नुभएको?
हे आए शिव डमरू बजाउँदै, शिरमा गङ्गा चन्द्रमा सजाउँदै, डमरुको धुन मिठो भोले बाबाको, यही धुन सुनि गणहरू नाच्न थालेको, हो साँच्चै यही धुन सुनि गणहरू नाच्न थालेको। आए शिव डमरू बजाउँदै, शिरमा गङ्गा चन्द्रमा सजाउँदै, डमरुको धुन मिठो भोले बाबाको, यही धुन सुनि भोलेनाथ नाच्न थालेको, हो साँच्चै यही धुन सुनि भक्तजन नाच्न थालेको, हो साँच्चै यही धुन सुनि भक्तजन नाच्न थालेको। जय राधे। कति मिठो डमरू बज्यो, धुन धुन बजाउने भोलेनाथ नै हुन्, बाँसुरीको धुन मिठो भोले बाबाको, यही धुन सुनि पार्वती नाच्न थालेको। कति मिठो डमरू बज्यो, धुन धुन बजाउने भोलेनाथ नै हुन्, डमरुको धुन मिठो भोले बाबाको, यही धुन सुनि भक्तजन नाच्न थालेको, हो साँच्चै यही धुन सुनि भक्तजन नाच्न थालेको। कहाँ बजाउँछन् डमरू धुन शिवसँग लाग्छ भेट हुन, डमरुको धुन मिठो भोले बाबाको, यही धुन सुनि गणहरू नाच्न थालेको। कहाँ बजाउँछन् डमरू धुन शिवसँग मन लाग्छ एक हुन, डमरुको धुन मिठो भोले बाबाको, यही धुन सुनि भक्तजन नाच्न थालेको, हो साँच्चै यही धुन सुनि भक्तजन नाच्न थालेको। डमरुको धुन दियौ हे र माथि कैलाश पर्वतमा बसेर, डमरुको धुन मिठो भोले बाबाको, यही धुन सुनि गणहरू नाच्न थालेको, हो साँच्चै यही धुन सुनि भक्तजन नाच्न थालेको। डमरुको धुन दियौ हे र माथि कैलाश पर्वतमा बसेर, डमरुको धुन मिठो भोले बाबाको, यही धुन सुनि भक्तजन नाच्न थालेको, हो साँच्चै यही धुन सुनि भक्तजन नाच्न थालेको। जय राधे। डम डम डमरू धुन छरी बस शिव भक्तका मनभरि, डमरुको धुन मिठो भोले बाबाको, यही धुन सुनि गणहरू नाच्न थालेको, हो भक्त यही धुन सुनि गणहरू नाच्न थालेको। डम डम डमरू धुन छरी बस शिव भक्तका मनभरि, डमरुको धुन मिठो भोले बाबाको, यही धुन सुनि भक्तजन नाच्न थालेको।
साँच्चै यही धुन सुनि भक्त जन नाच्न थालेको, साँच्चै यही धुन सुनि भक्त जन नाच्न थालेको। डमरुको धुन मिठो भोले बाबाको, साँच्चै डमरुको धुन मिठो भोले बाबाको। यही धुन सुनि भक्त जन नाच्न थालेको, साँच्चै यही धुन सुनि भक्त जन नाच्न थालेको, साँच्चै यही धुन सुनि भक्त जन नाच्न थालेको। भक्तवत्सल भगवानको, भूत भावन भोलेनाथको।
जय शम्भो। ल बस्नु बाबा। यस्ता प्रकारले भगवती जगदम्बिका माता सती देवीले आज आफ्नो शरीरलाई त्याग गर्नुभयो। जसै माता सतीले शरीरलाई त्याग गर्नुभयो भन्ने जानेर त्यहाँ हाहाकार मचियो। सारा देवताहरू त्राही त्राही हुन लागे, सारा देवताहरू रुन कराउन लागे, हा देवी हा देवी भनी सबै देवताहरू यत्र तत्र भाग्न लागे। त्यहाँ गएका भूत प्रेत पिशाच जति पनि थिए यिनीहरूले त्यो यज्ञलाई ध्वंस गराउँछु, आज यज्ञ छोड्नेवाला छैन भनेर सारा भूत प्रेत भूतगणहरू सबै यज्ञ मण्डपमा प्रवेश गरे। त्यति बेला भृगुले त्यहाँ सैनिकहरू प्रकट गराएर सारा भूतगणहरूलाई दुःख दिएर त्यहाँबाट भगाइदिनु भयो। अब यी भूतगणहरू पनि त्राही त्राही गर्दै भगवान शम्भुका शरणमा गए। अब भगवान शम्भुका शरणमा गएका यी सारा भूतगणहरूका साथमा के भयो त भन्नुहुन्छ भनेदेखि डराउँदै डराउँदै गए। हे प्रभु, के भयो भनेको माता हामीबाट टाढा हुनुभयो, मातालाई दक्ष प्रजापतिले मार्यो, मातालाई मार्यो दक्ष प्रजापतिले, यसैले हामी एक्ला भयौँ, टुहुरा भयौँ भन्दै रुँदै कराउँदै गएका ती भूतगणहरूका सामनेमा भगवान शङ्करले यो सुन्ने बित्तिकै तुरन्त त्यो आसनबाट उठेर अत्यन्तै क्रोध गरी प्रलयकालको अग्नि समान तेजले युक्त भएका भगवान शङ्करले आफ्नो शिरबाट एउटा जटा उखेल्नुभयो र त्यो जटालाई भुइँमा जसै पछार्नु भएको थियो त्यहाँबाट एउटा अत्यन्तै शक्तिशाली पुरुष वीरभद्र प्रकट भए। जय शम्भो। हेर्नु, अब वीरभद्र प्रकट भए अनि ती वीरभद्र प्रकट भइसकेपछि भगवानसँग भने, प्रभु आज्ञा गर्नुहोस्, म के गरौँ भनेर आज्ञा गर्न लागे, स्तुति गर्न लागे। त्यति बेला भगवान भोले बाबाले भन्नुभयो, जाओ यज्ञ ध्वंस गरेर आओ, दक्षको यज्ञलाई नष्ट गर भनिसकेपछि पुनः अर्को जटा उखल्नुभयो र दोस्रो जटा भुइँमा पछार्नाले त्यहाँबाट अत्यन्तै शक्तिशाली महाकाली प्रकट हुनुभयो। अनि महाकाली र वीरभद्र दुवैजनालाई आज्ञा गर्नुहुन्छ भोले बाबाले, जाओ गएर दक्षको यज्ञलाई नष्ट गर भनिसकेपछि अनि वीरभद्र आफ्ना सेनाहरू करोडौँ करोड गणहरू लिएर, अनेकौं गणहरू लिएर वीरभद्र त्यो यज्ञमा आउनुहुन्छ। यज्ञ सुरु भएको थियो। यज्ञमा सारा ऋषिहरू यज्ञ गरिरहेका थिए, ओम स्वाहा ओम स्वाहा गरिरहेका थिए। यसै बीचमा वीरभद्रका सैनिकहरू आए। कसरी आउँछन् त भन्नुहुन्छ भने भुमरी आए जस्तो, चक्रवात आए जस्तो भएर आकाश मण्डल पुरै व्याप्त बनाएर स्वाको आवाज आएको छ। यस्ता प्रकारले त्यो जङ्गलै पुरै सबैतिर धुलो उडेको छ अनि व्याप्त भएको त्यो आकाश मण्डलमा के गर्छन् त भन्दा होइन के आयो यस्तो, यस्ता प्रकारले सबै चिन्तन गर्दै थिए। यसै बीचमा सारा देवताहरू चिन्तन गर्दै गरेका बीचमा अगाडि तुरन्तै दक्ष प्रजापतिका यज्ञमा सारा भूतगणहरू ते नन्दे भृङ्गी 64 योगिनी भूत प्रेत पिशाचहरूलाई अघि पछि लगाएर वीरभद्र महाकाली आइपुग्नुभयो। बोल वीरभद्र महादेवको। हेर्नु, अब वीरभद्र स्वयं त्यहाँ आइपुग्नुभयो। वीरभद्रलाई आएको देखेर सबै डराउन लागे, थरथर हुन लागे, कोही परपरै भाग्न लागे, हो हामी त भाग्छौँ भनेर परपरै भाग्न लागे। त्यति नै बेला के भयो त भन्नुहुन्छ भनेदेखि अब वीरभद्र यज्ञ मण्डपमा प्रवेश गरेपछि जसलाई जहाँ जसरी भेट्नुहुन्छ त्यसरी सरसर एक आपसमा हानाहान हुन लाग्यो। जय शम्भो। हेर्नु, अब एक आपसमा के गर्न लाग्नुभयो त भन्दा वीरभद्रले खड्ग उचाल्नुभयो। जसलाई जहाँ भेट्नुहुन्थ्यो कसैका हात काटिए, कसैका शिर काटिए, कसैका खुट्टा काटिएका छन्, कसैको जिउ नै काटिएको छ, कसैको गर्दन गिडिएको छ। यस्ता प्रकारले जहाँ जहाँ जस्तो अवस्थामा भेट्यो त्यस्तै अवस्थामा मार्दै सबैजनालाई त्यही सफा पार्नुहुन्छ। कोही भाग्न लागे, कोही मुर्छा परेर ढल्न लागे, कोही रणमैदानको यज्ञ मैदान छोडेर भाग्दछन्। जसलाई जहाँ भेट्नुहुन्छ कसैका दारी उखाल्नुहुन्छ, कसैलाई मुक्काले हानेर दाँत झारिदिनुहुन्छ, कसैका खुट्टा भाँचिदिनुहुन्छ, कसैका कपाल उखालिदिनुहुन्छ। यस्ता प्रकारले वीरभद्रले एक एक गर्दै सबैलाई तहस नहस पार्नुहुन्छ। महाकाली पनि सारा त्यहाँ भएका ती जति पनि देवताहरू थिए, ऋषिहरू थिए, यिनीहरूलाई एक एक गर्दै मार्दै तिनीहरूको खुन पिउँदै अगाडि बढ्न लागे। अब यस्ता प्रकारले देवी र वीरभद्र अगाडि बढ्दै जाँदै हुनुहुन्छ। सारा यज्ञमा भएका सबैजना डरले थरथर भएका छन्। यत्र तत्र दिशा विदिशाहरूमा जता जता भेट्छन् त्यतै त्यतै त्राई त्राई हुँदै भागे। यी भागेका सारा देवताहरू ब्रह्माजीका शरणमा गएर भन्दछन्, प्रभु हामीलाई शरणमा लिनुहोस्, वीरभद्र भगवान रुद्रको क्रोधबाट हामीलाई रक्षा गर्नुहोस्, महाकाली तथा वीरभद्रले हामीलाई त्राई त्राई बनाउनु भएको छ भनेर ब्रह्माका शरणमा गए। यता वीरभद्रले पनि वीरभद्रका सैनिक कोही भित्र रसोईमा गए, रसोई भनेको किचनमा गए। किचनमा गएर उमाली राखेको दालमा कोही डुबुल्की मार्न लागे, कोही दहीमा चाहिँ नुहाउन लागे। ओहो, दहीले नुहायो दालले नुहायो भने त राम्रो हुन्छ, लिपापोती गर्नु पर्दैन भनेर एउटा त त्यही दहीको ठेकीमै पसेछ, हजुर पौडी खेल्न लाग्यो। ल जाडोमा यो गर्मीमा दहीको ठेकीमै पौडी खेल्ने भन्दा अर्को दालमा डुबुल्की मार्न लाग्यो, कोही चाहिँ भातको भाँडो बोकेर दौडिन लागे, कोही जस्तो जस्तो अवस्थामा भेटेका छन् त्यही त्यही अवस्थामा रसोई घरलाई पनि सफा चट्ट बनाए। अब यस्ता प्रकारले बनाइसकेपछि यज्ञ मण्डपमा आए। यज्ञमा राखिएका कसैले कलश उखालेर फाल्न लागे, कोही त्यहाँ भएका ती चाहिँ लिङ्गा बिलिङ्गाहरू उखाल्न लागे। यसरी नै सबै देवताहरू का साथमा नन्दी भृङ्गी 64 योगिनीहरूले पनि त्यहाँ चाहिँ उत्पातै मचाए, देवताहरू पनि भाग्दै थिए। यसै बिचमा अब वीरभद्र यो सबै हेरिरहेछ, दक्ष प्रजापति बसेर के गर्ने, अब कर्ता भएर बसेको क्रोध त गर्नु भएन भनेर यसो हेरिरहेछ। यसै बिचमा वीरभद्रले थपक्क अगाडि बढ्नुभयो, दक्ष प्रजापतिको टाउको च्याप समाउनु भयो, अर्को हातले खड्गले हानेर त्यसको टाउको काटेर अग्निमा ओम स्वाहा। वीरभद्रको टाउको पनि हवन, ए त्यो दक्ष प्रजापतिको टाउको पनि वीरभद्रले स्वाहा गरिदिनु भयो। जसै स्वाहा भइसकेपछि अब दक्ष प्रजापतिकी पत्नी अत्यन्त व्याकुल भएर व्यथित हृदय लिएर हे प्रभु मेरा पतिदेवलाई जिलाइदिनुहोस् भन्दै आउँछिन्। यता दक्ष प्रजापतिको त्यो यज्ञबाट भागेका सारा देवताहरू दौडिँदै दौडिँदै ब्रह्माका शरणमा गए। ब्रह्माले भन्नुभयो, हेर भगवान रुद्रले गर्दा तिमीहरूलाई दुःख परेको हो, जाउँ भगवान शिवकै शरणमा भनेर ब्रह्मा आफू अगाडि लागेर सारा देवताहरूलाई पछि लगाएर भगवान शिवका शरणमा जानुहुन्छ। जय शम्भु। ए हजुर, निद्रा लाग्यो हो? भोक चाहिँ लाग्यो आमालाई? होइन होइन भन्दै हुनुहुन्छ, बुझ्छु। श्री हरे। अब यस्ता प्रकारले के भयो भन्नुहुन्छ भने अब सारा नन्दी भृङ्गीहरू उता युद्ध गरिरहेछन्, देवताहरू भाग्दै भाग्दै ब्रह्माका शरणमा आए। ब्रह्माजीलाई साथमा लगाएर भगवान रुद्रको स्तुति गर्न लागे। अब उनकी पत्नी अत्यन्तै विलाप गरेको देखेर वीरभद्रले पनि लौ अब मरिजाओस्, यसलाई चाहिँ यो अहङ्कारी थियो, घमण्डे थियो, यसलाई यही ठिक हुन्छ भनेर एउटा बोकाको टाउको ल्याएर छ्याक जोड्नु भल्लो जा भनेर अब पछाडिपट्टि फर्काएर बोकाको टाउको जोडेको। अब बोको कसरी कराउँछ, स्तुति गर्न लाग्यो। हेर भगवान शम्भुको स्तुति गर्छ, ल मैले त बिर्सेछु, हजुरलाई चिनेन छु, हे प्रभु हे भगवान हजुरको जय होस् भनेर भगवान शम्भुको स्तुति गरौँ वीरभद्रले। अब कसरी गरौँ भन्ने तपाईँ बुझ्नु होला, बाख्राले कसरी गर्ने हो होइन, म्या म्या गर्छन् अनि बुम बुम गरेर यहाँ पनि हजुरहरू सुन्नुहुन्छ नि, ब्रु गरेर गरे त्यो सबै स्तुति नै गरे हो क्या वीरभद्र। ए यो चाहिँ दक्ष प्रजापतिले भगवान शम्भुको स्तुति गर्यो, त्यो स्तुतिबाट प्रसन्न हुनुभयो भगवान शम्भु। अनि दक्ष प्रजापतिलाई अब लैजाउँ दक्षको यज्ञमा भनेर शिवलाई लिएर आउने भए। भगवान शिव भन्नुहुन्छ मेरो त केही भागै छैन, के गर्नु भनेको। ए हजुर चिन्ता नगर्नु, त्यो उब्रे पाब्रेको जे जति हुन्छ सबै हजुरलाई दिउँला भनेर भन्यो।
भगवान हेर्नु कस्तो भन्नुहुन्छ भने उब्रिएको दिउला भन्दा पनि भगवानसँग खुसी भएर ल त्यसो भए त आउँछु भन्नुभयो, आउनुभयो। अनि त्यहाँबाट आएर यज्ञ पूर्ण भयो। यता दक्ष प्रजापतिले पनि भगवान शम्भुको अत्यन्तै धेरै स्तुति गर्दछ, हे प्रभु मैले हजुरलाई चिनेन छु, मेरो यो शरीर म राख्न चाहन्न, जुन शरीरले हजुरको निन्दा गर्यो यो शरीरलाई त्याग गर्छु भनेर दक्ष प्रजापतिले तुरुन्त शरीर त्याग गरे। त्याग गरिसकेपछि यहाँबाट प्राचीन वरीका नाति भएर प्रचेताका छोरा भएर प्राचेतस दक्ष भएर प्रकट भए भन्ने कथा यस अध्यायमा आउँछ। श्री हरे दिव्य प्रसङ्ग रहेको छ। प्राचेतस दक्षको प्रसङ्ग रहन्छ। हाम्रो भेषराज गुरु आउनु भएको छ, फेरि नाचौँ एकपल्ट अनि मात्रै अगाडिका कथा सुनौँ है। हजुर आज ढुक्कले कथा सुन्ने हो। हाम्रो यो समापन कार्यक्रम 31 गते हुन्छ, सबैजनालाई जानकारी भयो। हजुरहरू सबैजना यो एक महिनाभरिको शिवपुराण, साउनको एक महिनाको शिवपुराण, त्यो शिवपुराणमा सहभागी हुन सबैजना आउनुहुनेछ। घरबाट जे जस्तो हुन्छ चरु लिएर आउनुहोला। चरु भन्नाले हवनीय सामग्री, हवनीय द्रव्य लिएर आउनुहोला, हवन गर्ने सामग्री लिएर आउनुहोला। अब के के ल्याउने त भन्नुहुन्छ भने सक्नुहुन्छ भने एक मुठी चामल ल्याउनुहोस्, होइन अझै सक्छु भन्नुहुन्छ भने एक माना ल्याउनुहोस्, होइन के तिमीहरूले माना सम्झ्यो हामी पाथी बोक्छौँ भन्नुहुन्छ भने हामी नाइ भनेका छैनौँ। जति सकिन्छ तर एक मुठी ल्याए हुन्छ। एक मुठी चामल, एउटा दाउरो लिएर आउनु होला, एउटा समिधा लिएर आउनु होला। दाउरा यहाँ जति पनि छ, यहाँ नभएर मगाएको होइन हजुर, चामल पनि छ, दाउरा पनि छ, तर हजुरहरूको घरको हजुरको सहभागी होस् भनेर धेरै नल्याउनुहोस्, एक ट्र्याक्टर नल्याउनु, एक अँगालो नल्याउनु, एउटा लिएर आउनु। एउटा के भन्छ दाउरो हुन्छ नि, दाउरो जसलाई चरु हवन गर्ने बेलामा प्रयोग गर्ने समिधा भनिन्छ, एउटा समिधा बोकेर आउनुभयो भने त्यो पनि हुन्छ। होइन मेरा घरमा गाई पालेको छु, एक कुरुवा घिउ ल्याउँछु भन्नु भने हामी नाइ भन्दैनौँ। एक माना ल्यायो भने पनि नाइ भन्दैनौँ। एक चम्ची लिएर आउँछु भनेर एउटा दुनामा पोको पारेर, पातमा पोको पारेर त्यो के भन्छ धुप हाल्ने बेलामा ठिक पारे जस्तो लिएर आउनुभयो भने त्यो पनि झन् राम्रो। एक माना ल्याए पनि भयो, एक चम्ची ल्याए पनि भयो। त्यो पनि सक्नु भएन भने उही यसो दुई चार दाना चामल यसो घिउमा भिजाउनु होला, अनि त्यही चामल एउटा कागजमा पोको पारेर ल्याएर कसैले नदेखि झिस्लुक्क हालिदिनु होला यहाँ हवन गर्ने ठाउँमा, तपाईँको हवन पूर्ण हुन्छ। जति सकिन्छ हजुरले चाहिँ हवनीय सामग्री लिएर आउनु होला। 31 गते हाम्रो समापन हो र 30 गते बेलुका लक्ष्यवर्तीका प्रज्वलन हुँदैछ। हजुरहरूले घरबाट 1000, 2000, 100, 200, 1 लाखै ल्याउँदा पनि हुन्छ। जति सक्नुहुन्छ बत्ती ल्याएर 30 गते चाहिँ हजुरहरू सबैजना, 30 गते भनेको पर्सि होइन, पर्सि चाहिँ यहीँ बस्ने गरेर आउनु होला। बस्ने ठाउँको व्यवस्था राम्रो छ, यही मजाले बस्न पाइन्छ, सुत्न पाइन्छ, रातभरि भजन गाउने अनि भोजन पनि यहाँ सबै व्यवस्था गरेको छ, भोजन गर्नलाई पनि आपत्ति छैन। हजुरहरू चाहिँ 30 गते बेलुका लाख बत्ती बाल्ने गरेर आउनु होला। अनि बत्ती बालेर घर फर्किन्छु भन्दा नि हामी नाइ भन्दैनौँ, गाडीको चाबी लुकाउँदैनौँ। यसैले हजुरहरू ढुक्क भएर आउनु होला, 30 गते बेलुकै आउनु होला भनेर निमन्त्रणा गऱ्यौँ। 31 गते समापन कार्यक्रम। योभन्दा एउटा भजन बनाएको छौँ, त्यो पछाडि हामी यहाँ दक्ष प्रजापतिको यज्ञको कथा त बाँकी नै छ। जय शम्भो श्री हरे। ओम।
शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछ भर्खर नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा। शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछ भर्खर नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा। शरीरभरि खरानी घसौरे, खरानी घसौरे, कैलाशको शिरैमा बसौरे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, ओ भोला त्रिशूल डमरू तिम्रो हातैमा। शरीरभरि खरानी घसौरे, खरानी घसौरे, कैलाशको शिरैमा बसौरे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा।
शिरमा चन्द्र खराउ पाउमा, खराउ पाउमा, दर्शन दिन एकपल्ट आउन नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा। शिरमा चन्द्र खराउ पाउमा, खराउ पाउमा, दर्शन दिन एकपल्ट आउन नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, भोला त्रिशूल डमरू तिम्रो हातैमा। जय भोले। पार्वतीलाई छल गरी हिँड्छौ रे, छल गरी हिँड्छौ रे, भक्तजनलाई दर्शन दिन्छौ रे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा। पार्वतीलाई छल गरी हिँड्छौ रे, छल गरी हिँड्छौ रे, भक्तजनलाई दर्शन दिन्छौ रे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, ओ भोला त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा, ओ भोला त्रिशूल डमरू तिम्रो हातैमा, ओ भोला त्रिशूल डमरू तिम्रो हातैमा। भूत भावन भोलेनाथको।
श्री हरि श्री हरि। अब यस्ता प्रकारले भगवान शम्भो जानुभयो त्यो यज्ञमा, अनि यज्ञमा गएर यज्ञलाई पूर्णता प्रदान गर्नुभयो। दक्ष प्रजापतिले पनि आफ्नो शरीरलाई त्याग गरेर भगवान शम्भुलाई मैले अपमान गरेँ, यसैले भगवान शम्भुलाई अपमान गरेको यो शरीर म राख्दिनँ भनेर दक्ष प्रजापतिले पनि आफ्नो शरीरलाई त्याग गरेर पुनः प्राचेतस दक्ष प्रचेताका छोरा बनेर प्रकट भए। त्यस पछाडि अब ती दक्षका पनि 10,000 छोरा, 1,000 छोरा, 60वटी कन्या प्रकट भए भन्ने कथा हामीले श्रवण गरिहाल्यौँ। अब यहीँ अगाडि गएर अन्य प्रसङ्गहरू सुनाउनुहुन्छ। एक दिनको कुरो हो, माता भगवती जगदम्बिकाका सामनेमा भगवान शम्भु अत्यन्त हर्षका साथ बसिरहनु भएको थियो। एक दिन भगवानले दिव्य लीला गर्नुभयो। हेर्नु कस्तो लीला भन्नुहुन्छ भने भगवती जगदम्बिकालाई प्रकट गराउनु भयो। कस्ती त भन्दा अत्यन्त काली, कालीलाई प्रकट गराउनु भयो हैन। जटाबाट के गर्नुभयो? काली प्रकट गराउनु भयो। काली नाम पनि काली, अनुहार पनि काली, सबै काली हैन। काली कस्तै हुनुहुन्छ भन्दा अनुहारै काली, काला वर्णले हुनुहुन्थ्यो। अब यस्ता प्रकारले उहाँ प्रकट हुनुभयो। प्रकट भइसकेपछि अब सबैले यसो हेरे कति काली भन्न लाग्यो के, काला मान्छेलाई मान्छेले के कालो रहेछ भन्छन्। मलाई पनि कहाँले यसो कति कालो गुरु भन्नुहुन्छ। त्यस्तै अब उनीहरू पनि के भन्छ भने काली भन्न लाग्यो। अब काली भनेपछि अब त्यति बेला भगवतीलाई विचार लागेछ, राम राम यो यस्तो कालो, म त तपस्या गर्नु पर्यो अनि सेती गोरी हुनु पर्यो भन्ने लागेछ के। श्री हरे हेर्नु है, अब तपस्या गरेर गोरी हुनु पर्यो भन्ने लागेछ। अब यो लागिसकेपछि तपस्या गर्न ठिक्क पर्नु भएको भगवान शिव भन्नुहुन्छ के तपस्या गर्छौ? आफै गोरी हौ न, तिमी त जे पनि गर्न सक्ने हौ, आफै गोरी बन्न सक्छौ, आफै काली बन्न सक्छौ, आफै सेती बन्न सक्छौ, जस्तो भन त्यस्तै हुन सक्नेले किन तपस्या गरिरहनु भनेको? मलाई तपाईँले बनाएको तपाईँले नै गोरी बनाउनुपर्छ, तपस्या गरेर खुसी पारेर मात्रै गोरी हुन्छु भनेर भनेको त जेसुकै गर भनेपछि अब तपस्या गर्नुभयो। तपस्या गरिसकेपछि अब के हुन्छ त भन्नुहुन्छ भने भगवती जगदम्बिकालाई पछि त्यो स्वरूपबाट अत्यन्तै सुन्दर गोरो रूप धारण भएकी त्यस्तै जगदम्बिका माता प्रकट हुनुभयो भन्ने कथा यहाँ अगाडि आउँछ। जय शम्भो। अब ती गोरो रूप धारण गरेकी ती जगदम्बिका माता, ती माताका सामनेमा एक दिन सारा देवताहरू त्राई त्राई हुँदै आए। हे प्रभु, हे भगवान, हामीलाई रक्षा गर्नु पर्यो भनेको केदेखि भनेको शुम्भ निशुम्भ नाम गरेका दैत्यहरूदेखि भनेर भन्नुभयो। अब यी दैत्यलाई त मार्नेछु भनेर अब भगवती जगदम्बिका ती दैत्यलाई मार्न भनेर निक्लिनुहुन्छ। शुम्भ निशुम्भको वध गर्नुभयो, सारा दैत्यहरूलाई मार्नुहुन्छ। अब भगवान विष्णुले पनि के गर्नुहुन्छ त भन्दा स्तुति गर्नुभयो। जय शम्भु। भगवान विष्णु पनि स्तुति गर्न लाग्नुभयो, ब्रह्मा लाग्नुभयो, देवताहरू लाग्नुभयो, सबै देवताहरू भगवती जगदम्बिका माताको स्तुति गर्नुभएको छ। सबै देवताहरूले स्तुति गर्दै भन्नुहुन्छ, हे माता हजुरलाई जय देव जगन्नाथ लोकानुग्रहकारक कृपां कुरु महेशानाम अपराधं क्षमस्व। दक्ष स्वयं स्तुति गर्दैछ, हे प्रभु हे जगन्नाथ मेरो अपराधलाई क्षमा गर्नुहोस्। आमा भनेका कस्ता हुन्छन् त भन्दा, हे आमा हजुरले क्षमा गर्नुहोस्। आमा भनेका त बच्चाको छोराछोरीको अपराधलाई क्षमा गर्नेवाला हुन्छन्। कहिल्यै पनि आमाले आफ्ना छोराछोरीको अपराधलाई हेर्दैनन्, जति सुकै अपराध गरे पनि आमाले आफ्ना छोराछोरीको अपराधलाई नदेखिकन जस्तो अपराध भए पनि क्षमा गर्नुहुन्छ। आज हे आमा हजुरले मेरो अपराधलाई क्षमा गरिबक्स्यो भनेर दक्षले पनि स्तुति गर्दछ। भगवानले पनि उसलाई क्षमा दिनुभयो। अनि त्यहाँबाट भगवान शिव मन्दराचल पर्वतमा तपस्या गर्नको लागि जानुहुन्छ। अनि मन्दराचल पर्वतमा गएर तपस्या गर्नुभएको छ। त्यहाँ नै शुम्भ निशुम्भ आदि गरिएका दैत्यहरू प्रकट भए। अनि ब्रह्माले गएर भगवान शिवसँग प्रार्थना गर्नुभयो, हे प्रभु शुम्भ निशुम्भ नाम गरेका दैत्यहरूले अत्यन्तै धेरै दुःख दिइरहेका छन्, हजुरले केही गर्नु पर्यो भनिसकेपछि भगवान शिवले देवीलाई भन्नुहुन्छ, हे देवी अब तिमीले के गर त भन्दाखेरि लौ गएर यो शुम्भ निशुम्भलाई वध गर भनिसकेपछि शुम्भ निशुम्भको वध भएको प्रसङ्ग पनि छ। जय शम्भो श्री हरे श्री कृष्णचन्द्र भगवानको। अनि शुम्भ निशुम्भको वधको प्रसङ्ग यहाँ अगाडि आउँछ। शुम्भ निशुम्भलाई वध गर्नुभएको प्रसङ्ग मैले अघि पनि हजुरहरूलाई भनेको थिएँ। हजुरहरू कोही अलि रोगण अवस्थामा हुनुहुन्छ, थोरै रोग व्याधिहरूले सताएको छ, यतै करकर खान्छ, खुट्टा दुख्छ, टाउको दुख्छ, भुँडी दुख्छ भने के कसो छ त्यो चाहिँ व्यवस्था थाहा छैन, तर आँखा दुख्ने, कान दुख्ने, दाँत दुख्ने त्यस्तो केही छ भने मनोकामना हस्पिटलले निःशुल्क आँखा र दाँतको शिविर यता यहाँ परतिर यो यही है, यही घरको पल्लो कोठामा निःशुल्क शिविर चलाइराखेको छ मनोकामना हस्पिटलबाट। हजुरहरू पनि दाँत देखाउन मन लागेको छ, दाँत दुखिहाल्छ, गुलियो खाँदा पनि चस्स दुख्छ होइन, यसो के भएको छ दुखिहाल्छ, कसैलाई गाली गर्न बेलामा पनि दाँतै दुख्छ भने हजुरहरू त्यता यसो छिसुक्क गएर के रहेछ उहाँहरूलाई पनि सेवा गर्ने मौका दिनुहोला। आँखा देखिँदैन, पढ्ने बेलामा देखिँदैन, अनि यसो रिङ्गटा चल्छ भनभनी हुन्छ, के के हुन्छ है त्यस्तो लक्षण। त्यस्ता आँखा सम्बन्धी समस्या छ, दाँत सम्बन्धी समस्या छ भने यसो उतापट्टि गएर खुसिक्क जुर्क उठेर खुसिक्क लुसुक्क उता गएर चाहिँ लौ हौ डाक्टर साहब भन्नु होला, डाक्टर साहबहरू आउनु भएको छ, उहाँहरूलाई हजुरहरूले देखाउन सक्नुहुन्छ। निःशुल्क शिविर सञ्चालन गर्नुभएको छ मनोकामना अस्पतालले। अरू बेला पनि हजुरहरू ढुक्क र निर्धक्क भएर मनोकामना हस्पिटल जान सक्नुहुन्छ। गएर चाहिँ लौ बिरामी भएँ भन्दै जानु, फेरि त्यसै अरू बेला नजानु होला, बिरामी भएको बेला जानु होला। जय शम्भो भन्दै भन्दै ल हजुरहरूलाई मैले यो सूचना पनि प्रवाहित गरेँ। यस्तै गरी अर्को एउटा सूचना हजुरहरूलाई भनौँ यामा भनौँ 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 लाग्यो, जिब्रो चिलायो, मुख चिलायो, के गर्नु नभनौँ भनौँ ल जय शम्भो। अर्को के छ भने नि, यो मनोकामना धाममा हजुरहरूले देख्नुभयो, म पनि यहाँ आएर बसेको 10 वर्ष भयो। 10 वर्ष भयो गुरुकुल सञ्चालन गरेको। विद्यार्थीहरू हुनुहुन्छ, यस्तै आमाहरू हुनुहुन्छ, बुढाबुढी माताहरू। अस्तिसम्म कस्तो थियो भन्नुहुन्छ भनेदेखि यहाँको व्यवस्था आमाहरूले आफै पकाएर खानुहुन्थ्यो। भनेको जस्तो वृद्ध अवस्था भए पनि आफै पकाएर खाने, जे छ कसले देला त पकाएर खाने, ए नगरपालिकाले दिइरहेको थियो पैसा अनि खान्थे नि भन्नुहुन्छ होला। होइन, कहिल्यै नगरपालिकाले 2 महिना चामल अथवा अरू कसैले ल्याएर दिएर होइन, आमाहरू आफै खोजेर ल्याउने, को गोरुबाट उता के भन्छ बजारमा जाने, कहिले ए दियाओ न भन्ने, कहिले यहीँ आउने व्यक्तिहरूले भक्तहरूले दिएर त्यसरी नै भोजन गरेर बस्नुहुन्थ्यो। त्यो भोजनलाई चाहिँ त्यसरी खाएर बस्नुहुन्थ्यो। यहाँ अहिलेसम्म हेर्नु 10 वर्ष मैले देखेको त्यसरी थियो। विद्यार्थीहरूलाई गुरुकुललाई एउटा भोजन पाक्छ, एक ठाउँमा भोजन बन्छ, हामीले त्यसको व्यवस्था गरेका छौँ। आमाहरूलाई चाहिँ अब सबैजनालाई सम्भावना नभएर आमाहरू आफ्ना आफ्ना कुटीमा कोही धुवामा आगो फुकेर, कोही आफै ग्यास राखेर एउटा एउटा सिलिन्डर राखेर त्यसरी पकाएर खानुहुन्थ्यो।
अहिले भर्खरैदेखि यो वैशाखदेखि चाहिँ हाम्रा आदरणीय बलराम थापाज्यू आउनुभयो, सबैजनालाई भोजन म गराउँछु, यहाँ चाहिँ सामूहिक भोजन गराउँछु भनेर उहाँ लागि पर्नुभयो। अध्यक्ष उहाँ हुनुहुन्छ, सचिव हुनुहुन्छ हाम्रो इन्द्र कार्कीज्यू, इन्द्रकुमार कार्कीज्यू। यस्तै उहाँहरू लागि पर्नु भएको छ। अनि उहाँहरूकै यो सङ्कल्पमा यो पुराण लागेको, मनोकामनामा सामूहिक भोजन गराउने उद्देश्यले लागेको। अनि कोही बाहिरबाट आउने अतिथि एक दिन दुई दिन बस्न चाहने अतिथिहरूलाई निशुल्क यहाँ बस्ने व्यवस्था छ यही घरमा। यो घरमा हजुरहरू कोही आज राति यहीँ बसेर भोलि पुराण सुन्छु भन्नु भने यो घरमा माथि सबै कोठाहरू छन्, हजुरहरूलाई बस्ने सबै व्यवस्था राम्रो छ, खाने व्यवस्था छ। यो सबै व्यवस्था त्यही समितिले गरेको हो। र हजुरहरू पनि कोही होइन 365 दिन हुन्छ एक वर्षमा, एक दिनको भोजन म गराउँछु भनेर इच्छा छ भने हजुरहरूले पनि नाम टिपाउन सक्नुहुन्छ। एक दिन, कुनै पनि दिन, चाहे तपाईँ आफ्नो जन्मदिनका दिन होस्, चाहे तपाईँका माता पिताको जन्मदिनका दिन होस्, चाहे तपाईँको विवाहको त्यो के भन्छ त्यो बिहे सम्झिने दिनका दिन होस्, अथवा चाहिँ होइन मेरा आमाको श्राद्धका दिन, बुबाको श्राद्धका दिन यहाँ बसेका आमा बुबाहरूलाई अनि यहाँका ब्राह्मण बटुकहरूलाई भोजन गराउँछु भन्ने इच्छा लाग्छ भने हजुरहरूले वर्षमा एक दिन भोजन गराउने नाम टिपाउनु भयो भने हजुरहरूले त्यो दिन हजुरहरूलाई सम्पर्क गरिन्छ। हजुरका मातापिताको सम्झनामा, तपाईँको सम्झनामा भोजन गराइन्छ। हजुरहरू पनि त्यसमा सहभागी बन्न सक्नुहुन्छ भन्ने यो चाहिँ सूचना है हाम्रो। हजुरहरू कोही नाम टिपाउन चाहनुहुन्छ भने यहाँ हाम्रो इन्द्र सर हुनुहुन्छ, सचिवज्यू यहाँ बस्नु भएको छ टेबलमा, गमक्क परेर हजुरहरू चट्ट जानुहोला। अनि त्यहाँ गएर चाहिँ लौ मेरो नाम यो हो, यति गते, यो महिनाको यति गते मेरो तर्फबाट तपाईँहरूले खाना खाइदिनुहोस् है भन्नुभयो भने हजुरहरूलाई मर्नु आँटेका बुढाबुढी आमाहरूले पनि आशीर्वाद दिनुहुन्छ। उहाँहरूले गरेको भक्तिभाव पनि आदि हजुरहरूलाई नै समर्पण गर्नुहुन्छ। भन्दै भन्दै यो चाहिँ हाम्रो यहाँको यही संस्थाको विज्ञापन है हजुर। श्री हरे। अरू हामीले अरू बेला जस्तो पैसा दिनुहोस् हामी नाम भन्छौँ भनेर जय जयकार गरेका छैनौँ, कसैसँग केही भनेका छैनौँ होइन। यति दिनुभयो उहाँलाई चाहिँ जय होस् भनेर सम्मान गर्ने के गर्ने गरेका छैनौँ। हजुरहरू चाहनुहुन्छ भने अहिले यहाँ दिनुहोस् भन्नु परेन, अहिले हामीलाई दिनु भनेको छैन। हामीले तपाईँहरूले आमाहरूलाई एक दिनको भोजन गराइदिनुहोस्, यहाँ आउने अतिथिलाई एक दिनको भोजन गराउन मन छ र सक्नुहुन्छ भने मात्रै है, फेरि सक्नुहुन्न भने जबरजस्ती हामी भन्दैनौँ। हजुरहरू होइन एक दिनकै खाना खुवाउनु तर खाने खुवाइदिन्छु भन्नुहुन्छ भने नाम टिपाएर जान सक्नुहुन्छ। आज टिपाउँदैन, भरे बुढीले के भन्छ, गाली गर्छ कि बरु घरमा बुढाले गाली गर्ने हुन् कि सासूले भन्ने लाग्छ भने घर गएर सल्लाह गरेर भोलि पर्सि फोन गर्दा पनि हुन्छ। हजुरहरूले फोन मार्फत टिपाएर सहभागी बन्न सक्नुहुन्छ। हामी फेरि पछि ढिलो भयो भन्नु नभन्नु होला, 365 जना भएपछि हामी फेरि नाम लिँदैनौँ, यसमा चाहिँ प्रश्न हुनु होला, किनभने 365 दिन हुन्छ। 365 दिन खाने मान्छे आइसकेपछि तपाईँहरूको तत्त दिन खुवाइन्छ, त्योभन्दा उता गएपछि हामी तपाईँहरूको नाम लिँदैनौँ, पछि खुवाउला नभन्नु होला। अहिले पनि धेरै 100भन्दा माथि त पुगिसक्नु भएको छ, अझै धेरै हुनुभएको छ, हामीले एकै ठाउँमा टिप्नु भएको छैन। यसैले हजुरहरू पनि त्यस्तो कोही इच्छुक हुनुहुन्छ भने अहिले नै समयमै सम्पर्क गर्न सक्नुहुनेछ भन्ने जानकारीका साथमा जय शम्भो। ल अब कथातिरै जाउँ है, हुन्न कि के गरौँ, कि आरती गरौँ? आ भयो वाक्क भयो भोक लाग्यो भन्नुहुन्छ भने पनि म नाइ भन्दिनँ है। आरती गरेर भोजन गरौँ भन्नुहुन्छ भने पनि भोजनको सबैजना हजुरहरू सबैजना कोही छिटै जान चाहनुभयो, कोही के भने मन्दिरदेखि मुनतिरको रातो घरमा भोजनको व्यवस्था छ, गरेर मात्रै जानु होला। हजुरहरूलाई यो पनि सूचना भयो, सबैजनालाई त्यहाँ व्यवस्था गरेको छ, त्यो व्यवस्था हजुरहरूले स्वीकार गर्नु होला। तर अब आरती गरेरै जाउँ न, किनभने धेरै समय छैन, अब आधी घन्टाभित्रमा आरती पुष्पाञ्जली सबै थोक सकिसक्छ। लक्ष्मीनारायण भगवानको जय शम्भो। यस्तै गरी ब्रह्मादिले के गर्नुहुन्छ त अगाडि ब्रह्माद्वारा स्तुति गर्नुभयो भगवान शम्भुको। भगवान शम्भु भन्नुहुन्छ सारा लोकमा व्याप्त भएर रहेको म एकै छु, मद्वारा नै यो संसारको सृष्टि स्थिति भएको छ। हे ब्रह्मा, तिमीलाई म आशीर्वाद प्रदान गर्छु, जाऊ सृष्टि आरम्भ गर भनेर ब्रह्मालाई सृष्टि गर्न लगाउनु भयो। यता अब मनु महाराजका 5जना सन्तानमध्ये आकुति र प्रसूतिको कथा सुन्यौँ। देवहुति नाम गरेकी अर्की छोरी हुनुहुन्थ्यो आमा, देवहुति नाम गरेकी छोरी। श्री हरे सुन्नु न होइन, हजुरले आकुतिको विवाह रुचि प्रजापतिका साथमा भयो, प्रसूतिको विवाह पनि विवाह भएको कथा सुन्यौँ हामीले दक्ष प्रजापतिका साथमा भने अब देवहुति नाम गरेकी अर्की छोरी हुनुहुन्थ्यो, उहाँको कथा हामी एकैछिन सुनौ। यो कथा सकेर टक्क विश्राम गरेर आरती गरौँ है त। जय शम्भो।
श्री हरे है, हामीलाई कराउन लाउँछ, खाना पनि केही दिँदैन भन्नु होला। मैले पनि बिहानदेखि पानी मात्रै है खाएको, अर्थ खा छैन नि फेरि हजुरहरू जस्तै छ। आज पनि मेरो पनि व्रतै छ क्या, बिहानैदेखि कति बजिसक्यो, मध्याह्न पनि 12 बजेर 31 मिनट भइसक्यो। यसैले हजुरहरू चिन्ता नलिनु होला, हजुरहरू बराबरीकै छु म पनि, मैले पनि धेरै कुरा केही खाएको छैन। अब हुन त यहाँ धेरै कुरो छ नि, यसो लुकु लुकु खाउँ भने पनि के होला भन्ने डर छ। जय शम्भु। ल अब देवहूति नाम गरेकी कन्या विवाह गर्न बाँकी थिइन्। मनु महाराजलाई चिन्ता थियो, छोरीको बिहे त गर्ने कसलाई दिने। छोरी हुर्किएपछि बुवा आमालाई चिन्ता हुन्छ अरे। हेर्नु, छोरीको बिहे त गर्ने कसलाई दिउँ कसलाई दिउँ भनेर मनु महाराज अत्यन्तै चिन्तित हुनुहुन्थ्यो। अब छोरी बिहे गर्ने कसलाई दिने भन्ने चिन्ता थियो। एक दिन सपनामा राति नै के भयो भन्नुहुन्छ भने भगवानले दर्शन दिएर भन्नुभयो, हेर यहाँ नजिकै एकजना ऋषि छन्, तिमी जहाँ छौ ती नजिकै एकजना कर्दम नाम गरेका ऋषि छन्, तिनै कर्दम ऋषिलाई लगेर छोरी देऊ भनेर भन्नुभयो। अनि दिउँ त भनेको दिउँ, हुन्छ भनेको हुन्छ, म छोरी देऊ। हस्। यता राति कर्दम ऋषि पनि कस्ता भन्नुहुन्छ भने आमा अत्यन्तै वयोवृद्ध भएका ऋषि, ज्ञानवृद्ध वयोवृद्ध, जटा फुलेका, जटा मात्रै परेका होइन फुलिसकेका, दारी फुलेका, दाँत यो मुखमा दाँत भन्ने चिज एउटै थिएन बिल्कुलै। अब त्यस्ता ऋषि अत्यन्तै शरीर जीर्ण भएका, जर्जर भएका, अब यी ऋषिका सामनेमा आइपुग्नु भयो। उताबाट को त भन्नुहुन्छ भने मनु महाराज छोरी लिएर आउनुभयो। छोरी लिएर आएर के भन्नुहुन्छ भने स्वागत गर्नुहुन्छ। स्वागत प्राप्त गरिसकेपछि उच्च आसनमा बसाउनु भयो। बसाएर अनि भन्नुहुन्छ, हे राजन हजुर के कति कामले आउनुभयो भनेको, म त हजुरलाई छोरी दिन आएको। राम राम, म त जोगी हो है, म छोरी दिन आएको भन्छन् बुढा। होइन के पारा हो तपाईँ, म त जोगी पो त, जोगीलाई छोरी दिने। हेर्नु दारी यति लामो, कपाल लामो पालेको, यत्रो टिको लगाएको, यस्तै कपडा लगाएको देख्नु नि, म त जोगी हो भन्छन्। जोगीलाई कता छोरी दिनुहुन्छ, म त बिहे गर्दिनँ। त्यसमध्ये पनि तपाईँकी छोरी 7 वर्षकी, म 95 वर्षको। हेर्नु है, छोरी 7 वर्षकी, बेहुली बेहुलो म त 95 वर्ष पुगेको छु, अनि कता बिहे गर्ने भनेको होइन, म हजुरलाई छोरी दिन आएको, हजुरले सहस्र स्वीकार गर्नुहोस् भनेपछि हजुर दिनु नै हुन्छ भने म पनि स्वीकार गर्छु, तर एउटा शर्त छ, एउटा शर्तमा मात्रै छोरी स्वीकार गर्छु भने है बेहुलाले। श्री हरे ए हजुर सुन्नु न, के शर्त भनेको त बेहुला के भन्छन् भन्नुहुन्छ भने एउटा शर्त छ, हजुरकै छोरीसँग बिहे त गर्छु, तर एउटा सन्तान हुने बित्तिकै डिभोर्स पत्र थमाइदिन्छु, होइन म त छुट्टिएर बस्ने हो, तपाईँकै छोरीलाई छोडिदिने हो भन्नुभयो। राम राम। अब कुन चाहिँ बाउले हुन्छ भन्छ भन्दैन नि त। अब के भने त बिहे गर्ने बेलामा भएको ज्वाइँ के भन्छ भने एउटा छोरो जन्मिने बित्तिकै तपाईँकै छोरीसँग डिभोर्स गर्छु भन्यो भने त अब हामी छोरी दिन्छौँ त दिँदैनौँ। अब यता कर्दम ऋषिले त्यति भनेको सुनेर मनु महाराज छक्क पर्नुभयो, अब के गरौँ, छोरी दिउँ कि नदिउँ, दिन्छु भनेर आएको थियो, दिउँ कि नदिउँ भनेको। अनि अब मैले त दिउँला रे, छोरीलाई त नर्कै हुन्छ। अब बिहे गरेको एकै वर्षमा जन्मिने हो कि 9 महिनामा जन्मिने हो कि अथवा 2 वर्षमा जन्मिने हो, सन्तान जन्मिएपछि प्याटै छोडिदिन्छु भनेर ज्वाइँले छोरी त एक्लै हुन्छ भन्ने लागेर नदिने भन्ने विचार गरेर यसो छोरीलाई हेरेर के गरौँ देवहूति, ज्वाइँ त त्यसो भन्नुहुन्छ त भनेको, हे पिताजी मेरो कर्ममा जे लेखेको छ त्यही हुन्छ, दिनु भनेपछि ल अब छोरी नै चाहन्छु। अब छोरीले केटो मन पराएपछि अब बाबाआमाको केही लाग्छ त लाग्दैन नि, ल यसलाई टिको लाएर देऊ आमा भने जस्तो दिनै पर्यो। अब ल हुन्छ भनेर छोरी दिएर टिको लाएर टक्क जङ्गलमा मङ्गल भयो, विवाह भयो। अब विवाह गरेर कर्दम ऋषि आफ्नी पत्नी देवहूतिका साथमा गृहस्थ धर्ममा बस्नु भएको छ। उहाँको गृहस्थ धर्म कसरी चल्यो त्यो पनि सुनौ। ए हजुर सुनौ, हेर अर्काको गृहस्थ धर्म सुन्न हतार भएको, हे भगवान् कता सुन्नु, अर्काले बिहे गरेर के के गर्छन् सबै कुरा सुनाएर हुन्छ शास्त्र। हजुर श्री हरे ल सुनौ त। अब के भयो भने हेर्नु गुरु सीताराम गुरु, अब के भयो भन्नुहुन्छ भनेदेखि समय बित्दै गयो, बिहे गरेर बसेका छन् नयाँ बेहुला बेहुली, ए हजुर नयाँ बेहुला बेहुली बिहे गरेर बसेका छन्। अब बेहुलो कस्तो त भन्नुहुन्छ भने तपस्या गर्ने जोगी, बेहुली राजाकी छोरी राजकुमारी राजखानदानकी बेहुली छन्, बेहुलो तपस्या गरेर बसेका छन्। अब यस्ता प्रकारले तपस्या गरेर बसेका बेहुलाका सामनेमा अब बेहुली बसिन्, सेवा गरेर बसिन्। एक दिन, दुई दिन, तिन दिन गर्दै दिन बित्यो, बुढा वास्तै गर्दैनन्। हेर, बिहे गरेर लिएर गएको अहिले जस्तो यसो घुम्न जाउन कहीँ बिहे गरेर पनि के मुन मनाउन भन्छन् नि हजुर, त्यो मुन मनाउने पनि छैन, केही छैन, घुम्न पनि लाँदैनन्, कहीँ केही गर्दैनन्, वास्तै गर्दैनन्। बेहुला त तपस्या गरेर बस्छन्, मृगको छाला ओछ्याउँछन्, कमण्डलु बोकेका बिहान जुरुको उठेर जान्छन् नदीमा नुहाउन, बेलुका फर्केर आउँछन्, तपस्या गर्छन्, दिनभरि बस्छन्, केही खान दियो भने खान्छन्, होइन भने चुप लाग्छन्। एकपल्ट श्रीमतीका अनुहारतिर पनि हेर्दैनन्, मेरी प्रिय कति राम्री छेउ नि भनिदिए पनि त चित्त बुझ्ने ठाउँ हुन्छ, त्यो पनि भन्दैनन् बुढाले। श्री हरे केही पनि भन्दैनन्, तपस्या गरेर बसिहाल्छन्। अब माता विचार गरेर बस्दै हुनुहुन्थ्यो, गर्दै गर्दै धेरै समय बित्यो, हेर्नु धेरै दिन बित्यो, धेरै वर्षै बित्यो। अब बितिसकेपछि एक दिन त यी ऋषि तपस्या गरेर यसो आँखा खोलेर हेरेछन्, अगाडि के देख्छन् भन्नुहुन्छ भने अब एकदम कृश शरीर भएकी, कृश बुझ्नुहुन्छ नि, एकदम लुते शरीर भएकी, अब त्यस्ती एउटी स्त्रीलाई देखेछन्। अनि त्यो सारी पनि के थियो भन्नुहुन्छ भने अब श्रीमानले एउटै किन्दै आएन, बुवाले किनिदिएको त्यो बिहेमा लगाएको त्यही सारी लाउँदा लाउँदा टाल्दा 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 अब त टाला मात्रै छन्, सारी नै हरायो। सारीमा टाला मात्रै छन्, सारी नै हरायो। त्यस्तो सारी चोली लगाएको, यस्तो हेर्दै कृष्ण देख्दै होइन, जटा यति लामा जटा भएकी त्यस्तीलाई देखेर अब के भयो भन्दा विचार गर्दैछ, राम राम मेरी पत्नी त हेर बिहे गरेर ल्याएको यस्ती भइसक्यो। ए श्रीमती, ए प्रिमे, ए प्रिय भन्नु, के भन्नु, ए प्यारी, ए कान्छी, ए कान्छो, के के भन्नु हो? ए बाबा होइन, तिमी त यस्तै दुब्लाई छेउ, तिमी वरदान माग, के माग्छौ? म त जहिल्यै बिर्सिन्छु, तिमी के वरदान माग्छौ माग भनेर कर्दम ऋषिले भनेपछि देवहूतिले भने के माग्नु हजुर? हजुर त तपस्यामा बसिहाल्नुहुन्छ, कमसेकम यसो घरमा खेल्ने साथी भयो भने त मेरो एउटा छोरो दिइबक्सियोस् न भन्नुहुन्छ, हेर्नु छोरो भयो भने त भनेर भन्नुभयो। अब त्यसो भनिसके।